कोरियासम्मको छ। 7 घण्टा लामो जहाजको यात्रा गर्नु छ। आफ्नो जन्मभूमि छोडेर विदेशिनुको पीडा मनभरि छ। कसैलाई सुनाऊ, चिनेका कोही छैनन्, जो देखिन्छन् सबै पीडामा देखिन्छन्। जहाज बिस्तारै गुड्न सुरु गर्यो र केही मिनेटमै उडेको महसुस हुन्छ। सबैको मुखबाट जय पशुपतिनाथ, जय ईश्वरको आवाज सुनिन्छ। झ्यालको सिटमा छु, बिस्तारै तल हेर्छु। ती बस्ती, पहाड र खोलाहरूले मलाई हात हल्लाउँदै बिदा गरे झैँ लाग्यो। मन भक्कानिएर आउँछ। सम्झन्छु, छुटेर नै त भेटिने हो। छुटिनु भनेको भेटिने निम्ता दिनु पनि त हो। फेरि यो पीडा मेरो मात्र पनि त होइन, हजारौँ नेपाली दाजुभाइको हो। सबैले आफ्नो जीवन सुन्दर बनाउने सपना देखेर उडेका छन्। कतिले पुरा गरेर फर्कन्छन् त कति आफै काठको डोलीमा फर्कन्छन्। मैले पनि आफूलाई उनै पशुपतिनाथको जिम्मा लगाइदिएको छु। आशा छ सपना पुरा गरेर फर्किनेछु। मेरो आडमा मेरो उमेरसँगै मिल्दो उमेरको युवक छ। अनुहार हेर्दा ऊ मभन्दा 3 गुणा पीडामा देखिएको छ। अनुमान गर्छु भर्खरै बिहे गरेर घरमा श्रीमती छोडेर हिँडेको हुनुपर्छ। मलाई नितान्त एक्लो महसुस भएको छ। उसँग बोल्न खोजेँ तर उसले कुनै वास्ता गरिरहेको छैन। आफै बोल्न खोजेँ र परिचय दिएँ। उसले पनि आफ्नो परिचय दियो, पुरन भण्डारी, घर पोखरा। संवाद त्यतिमै रोकियो। पुनः सन्नाटा छायो। गाउँमा भएको भए डाली बसेर न्याउलीले गीत गाएको सुने पनि घन्टा बिताउन गाह्रो हुँदैन थियो, तर त्यहाँ त्यसो भएन। केही समय पश्चात उसले डायरी र कलम निकाल्छ र लेख्न सुरु गर्छ। मानौ उसले उपन्यास लेखिरहेको छ। ऊ लेखक हो। उसले धेरै पाना लेखिसकेको छ र केही पाना बाँकी छ। उसलाई बुझ्ने चिन्ने उत्सुकता बढ्यो। केही प्रश्न प्रतिप्रश्न पश्चात उसले आफ्नै कथा लेखेको र अरूलाई यस्तो नहोस् भनेर सन्देश दिनका लागि प्रकाशन गर्न लागेको कुरा सुनाउँछ। खुल्दुली भयो। उसको कथा पढ्ने उत्सुकता बढ्यो। केही संवादपछि उसले आफ्नो कथा पढ्ने अनुमति दियो र डायरी थमाइदियो। कथा पढ्न सुरु गर्छु। तापक्रम -11 डिग्री थियो। अघिल्लो दिन साँझदेखि नै लगातार हिउँ परिरहेको थियो। कम्पनी र वासस्थान बीचको दूरी करिब 1 किलोमिटर थियो। सधैँ बिहान ड्युटीमा जाँदा कम्पनीको गाडी लिन आउँथ्यो, तर आज हिउँले बाटो जाम भएकोले गाडी आउन नसक्ने भयो रे। आज हिँडेरै भए पनि कम्पनी जसै आउनु भनेर कम्पनी म्यानेजरले एका बिहानै फोन गर्यो। साथी र म हिँड्दै कम्पनी गयौँ। लाग्थ्यो हाम्रो शरीर नै हिउँको डल्लो हो, शरीरको रगत समेत जमिसकेको छ भनेसम्म चिसो भयो। तर चिसो भयो भनेर काम गर्न नपर्ने थिएन। 12 घन्टाको ड्युटी सकाएर रुममा पुग्छु। कोठामा पुगेपछि फेसबुक चलाउने त नित्य कर्म नै बनिसकेको छ। ल्यापटप अन गर्छु र बाथरुम छिर्छु। फेसबुक खोल्न साथ केही नोटिफिकेसन, केही अनरिड म्यासेज र केही फ्रेन्ड रिक्वेस्टहरू पेन्डिङ छन्। फेक आइडीको बिगबिगीले फ्रेन्ड रिक्वेस्टहरू वास्ता गर्न छोडेको थिएँ। म्यासेजमा आँखा लगाएँ। केही ग्रुप च्याटका म्यासेजहरू, कतार हुने दाईको म्यासेज अनि पूजा कँडेलको नामबाट म्यासेज आएको रहेछ। खोलेर हेरे, तपाईँको स्ट्याटसहरू पढे, राम्रो लागेर रिक्वेस्ट गरेकी छु, म्यासेजमा लेखेकी रहेछ। धन्यवाद जवाफ फर्काएँ। तत्काल एड गर्न हतार गरिन। पुनः भोलिपल्ट पनि म्यासेज आयो, खोइ एड गर्नु भएन त। हुन त ठुला मान्छेले हामी जस्तालाई कहाँ साथी बनाउनुहुन्छ र, कि साथी बनाएर बिग्रिन्छु भन्ठान्नुभयो। सोचे एकपटक प्रोफाइल हेर्छु अनि एड गरौँला। प्रोफाइल हेर्दा राम्रै लाग्यो। ह्या, मेरो बाउको के जान्छ र भन्ने सोचेँ र एड गरिदिएँ। केही मिनेटमै धन्यवाद जवाफ आयो। एक मनले प्रश्न गर्यो, ती रिक्वेस्टहरूमध्ये किन यसको मात्र एक्सेप्ट गरिस्? कि केटी भएकै कारणले हो? अरू पनि त एक्सेप्ट गर्न दबाब दिएका थिए। अर्को मनले यसको जवाब फर्काउन सकेन। ती प्रश्नहरू मनमा नै सीमित रहे। म पूजा कँडेल, घर बुटोल, अहिले शङ्करदेव क्याम्पसमा म्यानेजमेन्ट पढ्दैछु। उताबाट म्यासेज आयो। म पनि आफ्नो परिचय दिएँ। पुरन भण्डारी, घर पोखरा, अहिले कोरिया छु। ओहो कोरिया? प्रश्न आयो। हो जवाफ दिएँ।
कोरियामा त काम गाह्रो हुन्छ भन्छन्, बढी चिसो हुन्छ रे, हिउँ पनि पर्छ भन्ने सुनेकी थिएँ, आफ्नो ख्याल गर्नुहोस् है। म्यासेज आयो। मेरो ख्याल मैले नगरे कसले गरिदिन्छ र, आजसम्म कसले गरिदिएको छ र भन्ने मन थियो, तर भनिन। हस् धन्यवाद शुभरात्रि लेखेर संवाद टुङ्ग्याउन खोजेँ, तर उताबाट पुनः म्यासेज आयो, अनलाइन हुँदा सम्झनुहोस् है। आफ्नै आफन्तलाई त सम्झने फुर्सद छैन, ऊ चिन्दै नचिनिकेलाई सम्झनु पर्यो रे उसले भने कि। म पनि औपचारिकताको लागि हस् भनिदिएँ। भोलिपल्ट बिहान उठेर मोबाइल अन गर्न साथ म्यासेज आउँछ, मैले हजुरको प्रोफाइल हेरेकी थिएँ, केही गजलहरू त कण्ठ नै बनाएकी छु अनि हजुरका केही फोटोहरू राम्रा लागेर मोबाइलमा सेभ गरेर राखेकी छु। हजुरको अनुमति बिना नै यसो गरे, गाली त गर्नु हुँदैन नि। मैले म्यासेज हेरेँ तर कुनै प्रतिक्रिया दिइनँ। समय बित्दै गयो, कुराकानीको क्रम पनि बढ्दै गयो। केटा मान्छेको मन न हो, परिवर्तन हुन समय नलाग्दो रहेछ। निरन्तर आउने उसको म्यासेजले प्रभाव पार्न थाल्यो। दिनहरू पनि सहज रूपमा बितेको महसुस हुन थाल्यो। उसले गरेका हरेक कुराहरू राम्रो लाग्न थाल्यो। ऊप्रति घनिष्ठता बढ्दै गयो। केही बेर उसको म्यासेज नआए पनि छटपटी हुन थाल्यो। सायद यही हुनुपर्छ माया भनेको। खै उसले कसरी मलाई यति छिट्टै आफूप्रति आकर्षित गराई आफैलाई अचम्म लाग्थ्यो। उसले मनमा लागेको सबै भन्थी र मैले पनि भन्न केही बाँकी राखिनँ। काले काली, छुचो छुच्ची, प्यारा प्यारी सबै चल्न थाल्यो। अझ भनौँ कुनै रोकटोक नै भएन। केही महिना पश्चात भ्यालेन्टाइन डे नजिकिँदै थियो। कम्पनीको अर्को साथी नेपाल जाँदै थियो। पूजालाई सरप्राइज दिन्छु भनेर स्यामसुङ S5 mobile किनेर पठाइदिएँ र साथीले भ्यालेन्टाइन डेको अघिल्लो दिन बुझाइदिएछ। तुरुन्तै म्यासेज आयो, यति महँगो फोन किन पठाएको, मलाई थाहा किन नदिएको, मलाई यसै काम चलिरहेकै त थियो नि, पैसा खर्च गर्नु हुँदैन, हाम्रो भविष्य पनि त हेर्नु पर्यो नि। बेसरी गाली गरी। मलाई भने गाली भन्दा पनि ओहो पूजा त मैले सोचे भन्दा ज्ञानी रहेछ भन्ने भान भयो। केही संवाद पश्चात आफू औधी खुसी भएको कुरा सुनाई मेरो मन पनि फुरुङ्ग भयो। के के नै गरेको जस्तो लाग्यो। मोबाइल अति प्यारो लाग्थ्यो, जति बेला पनि कुरा गर्न पाए हुन्थ्यो जस्तो लाग्थ्यो। मेरो काम मेसिनमा थियो, सामान राखिदिने र निकालिदिनु पर्थ्यो। काम खास गाह्रो थिएन, भोटेको आँखा छलेर पनि च्याटमा व्यस्त हुन्थे। च्याटमा नै भुलेछु, अकस्मात ठुलो आवाज आयो, मेसिनमा आगो लागेछ, साथीले धेरै चिच्याएछन्, मैले सुनिनछु। एकछिनमा आगोको मुस्लो निस्कियो, बल्ल मेरो आँखा मेसिनमा पर्यो। साहुले तत्काल प्रहरीलाई फोन गर्यो र प्रहरीले आगो निभाए। करोडौँको मेसिन जलेर ध्वस्त भयो। सीसीटीभी र घटनाको वस्तुस्थितिलाई आधार बनाएर प्रहरीले रिपोर्ट बुझायो। रिपोर्टमा मैले मेसिनमा ध्यान नदिएको, मेरो लापरवाहीले उक्त घटना भएको कुरा आयो। त्यही कारणले मलाई साहुले कठोर सजाय दिने कुरा सुनायो। एक हप्तासम्म बिहान 8 बजेदेखि बेलुकी 10 बजेसम्म अफिसमा साहुको कुर्सी अघि उभिनुपर्ने र दिनमा एक छाक मात्र खाना खान दिने निर्णय भयो। दिनमा एक पटक पनि ठुसुक्क बस्न दिएन। त्यो हप्ता मेरो जिन्दगीको सबैभन्दा खराब हप्ता बन्यो। त्यही दिनदेखि कम्पनीभित्र मोबाइल चलाउन प्रतिबन्ध लगाइयो। सम्झे, यदि त्यही मेसिनसँगै म पनि परेको भए मेरो हालत के हुन्थ्यो, परिवारको हालत के हुन्थ्यो अनि पूजाको हो मैले गल्ती गरेकै हुँ भन्ने सोचे र मन बुझाएँ। एक हप्ताको सजायले मेरो शरीर प्यारालाइसिस भएर बराबर दुख्यो। केही दिन बितेपछि दुखाइ निको हुँदै गयो, तर कम्पनीमा मेरो प्रतिष्ठा र मनमा लागेको घाउ कहिल्यै निको भएन। कहिलेकाहीँ म बजार हिँड्न लागेका बेला जिस्काउँदै भन्थिन्, धेरै राम्रो भएर नहिँड्नुहोस् है, फेरि कोरियन मैयाहरू पछि लाग्लान् र बीच परौँला। मैले ठट्टा गर्दै भन्थेँ, पिर नगर न, तिमीलाई कान्छी बनाउला नि।
रिसाएर बोल्दै नबोली बस्थे र फेरि फकाउँथे। पूजासँग निरन्तर संवाद चलिरह्यो। मेरो हुनेवाला दुलहा भनेर मेरै फोटो एडिट गरेर पठाएकी रहेछ। मैले पनि मेरी हुनेवाला दुलहीको लागि एक चुम्बन फ्लाइङ किस भनेर रेकर्ड गरेर पठाइदिएँ। भन्थे, अचेल त हजुरको चुम्बन बिना त निदाउनै नसक्ने भइसकेछु। अस्ति घर जाँदा हजुरसँग फोन नहुँदा कम्ती गाह्रो भएन, त्यसैले घरबाट 2 दिनमै फर्किएर आएकी हुँ। कुरा सुन्दैमा रमाइलो लाग्थ्यो। खित्का मारेर हाँसे, राम्रो गरिछौ भने उताबाट खिस्सा हाँसेको इमोसन आयो। आज भोलि भन्दा भन्दै कोरिया आएको पनि 30 महिना बितिसकेछ। घर जान मन हतारिएको थियो। पूजाबाट पनि पटक पटक घर आउन दबाब आइरहेको थियो। अन्तबाट केटा माग्न आइरहेका छन्, छिटो आउनुहोस्, बिहे गरेर जानुहोला भन्थिन्। घर पनि फोन गर्नासाथ कहिले आउँछौ भन्ने प्रश्न आउँथ्यो। मैले कुनै न कुनै बहाना बनाउँथेँ र तर्किन्थेँ। एक दिन कम्पनीमा कुरा गरेँ र घर जाने दिन नोभेम्बर 20 देखि डिसेम्बर 30, 40 दिनको बिदा तय गरेँ। तत्काल पूजालाई फोन गरेँ र लाग्दै मङ्सिर आफू घर आउने र छिट्टै विवाह गर्ने कुरा सुनाएँ। उसले सुरुमा आश्चर्य मानी पछि आफू अत्यन्तै खुसी रहेको कुरा सुनाई। घर फोन गरेँ र आउँदैछु भने। बुवा आमा खुसी हुनुभयो, भाइ बहिनी रमाउन थाले। अब त हाम्रो दाइ आउने रे, जन्ती जान पाइने भो। मलाई भने बुवा आमाको अघि भाइ बहिनीले बिहेको कुरा गरिदिएकोमा खुब लाज लाग्यो र फोन राखिदिएँ। 6 महिना अघिदेखि नै घरमा पैसा पठाएको थिइनँ। कमाएको पैसा सबै विवाह खर्चको लागि भनेर जम्मा गरेर राखेको थिएँ। नेपाल पठाउने माध्यम खोजेँ। फोन गरेर मेरो बैङ्कको खाता चेक गर्न लगाएँ। खाता ब्लक भएको जानकारी आयो। विवाह खर्च भनेर जम्मा गरेको पैसा बुवाको खातामा पठाउन अप्ठ्यारो लाग्यो। अप्ठ्यारो यो अर्थमा कि छोराले पैसा लुकाउन थालेछ भनेर चित्त दुखाउनु होला भन्ने लाग्यो। त्यही बेला पूजाको म्यासेज आयो र आफू तनावमा रहेको कुरा सुनाए। यसो गरौँ न त, म्यासेज आयो। कसो प्रश्न गरेँ। भो भन्दिन भो, हजुरले चित्त दुखाउनु भयो भने। होइन, किन चित्त दुखाउनु र, भन न के हो। म्यासेज आयो, मेरो खातामा पठाउनुहोस् न त उसो भए, हजुर आएपछि खाता खोलौँला र हजुरको खातामा सारौँला, हुँदैन? सोचे मैले जिन्दगी बिताउन चुनेको मान्छे, मेरी मनकी मान्छे, मेरी भावी दुलही कसरी विश्वास नगरौँ। फेरि पहिले पनि पढाइ खर्च भनेर पटक पटक पैसा पठाइदिएको थिएँ। हुन्छ उसै गरौँ भनेर सबै पैसा उसैको खातामा पठाइदिएँ। घर जाने दिन नजिकै आयो। पूजालाई सोधेको थिएँ के ल्याइदिउँ भनेर। मेरा लागि केही ल्याउनु पर्दैन, अहिले पैसा खर्च नगर्नुहोस्, जे जे किन्नु छ यहीँ आएपछि किनौला, यस्तो जवाफ आएको थियो। उनले केही चाहिँदैन भने पनि मनले मानेन। श्रृङ्गारको प्याक, गुलाबी भुवादार ज्याकेट, एक सेट भाउजू र एक जोर चिटिक्कको स्यान्डल किनिदिएँ। बुबा आमालाई घडी, भाइ बहिनीलाई एक सेट मोबाइल किने र बाँकी काठमाडौँ नै गएर किन्ने सोच बनाएँ। आफन्तजन अनि साथीभाइका पनि केही थान ल्यापटप, केही थान मोबाइल र आइप्याडका मागहरू भएका थिए। माग पुरा गर्न सकिनँ। सायद प्रिय आफन्तजनहरू मलाई देख्न साथ नाक खुम्चाउँदै मुन्टो बटार्नेछन्। मानौ मलाई कोरिया उनीहरूले नै पठाएका हुन् र उनीहरूको माग पुरा गरिदिनु मेरो दायित्व हो। त्यो मैले पुरा गरिनँ। भोलि बिहान 9 बजेको यात्रा छ। सामान पुरै तयार गरिसकेको छु। काठमाडौँ विमानस्थलमा नै पूजाले लिन आउँछु र भोलि सँगै बसौँला भनेकी छ। मनमा खुल्दुली छ। भोलिदेखि नै मेरो नयाँ जीवनको सुरुवात हुनेछ। मेरो जीवनले नयाँ मोड लिनेछ र नयाँ नयाँ अनुभव बटुल्नेछु। मनमा अनेक कुरा खेल्यो, निन्द्रा लागेन। यसो साथीहरू हेर्छु, मस्त निन्द्रामा छन्। सायद उनीहरू घर गइरहेको सपना देख्दै होलान्। म त विपनामै जाँदैछु। बिहानी पख झमक्क निदाएछु। निदाएको केही छिनमै सपना देखेँ। कतै टाढा पूजालाई देख्दैछु। उनले बोलाउँदैछिन्। म दौडिँदै उनी भएतिर जाँदैछु। म नजिकै पुग्न साथ उनी बसमा चढेर जान्छिन् र पूजा भनेर चिच्याउँछु। मेरो आवाजले साथीहरू बिउजिए, तर केही बोलेनन्। आजको यात्रा छ, किन यस्तो सपना देखेँ? एकछिन पिर पर्यो, ह्या सपना त सपना हो, कहिले विपना हुन सक्दैन भन्ने सोचेँ र त्यो सपना पनि मिल्काइदिएँ विगतका सपनाहरू भएको थुप्रोतिरै। घर।
बुवालाई फोन गरेँ, भाइलाई एयरपोर्टसम्म लिन पठाइदिने कुरा गर्नुभयो। मैले पर्दैन बुवा, म आफै आइहाल्छु नि, फेरि मेरो त्यहाँ कति बेला आउने भन्ने फिक्स पनि छैन भनेर बहाना बनाएँ। पूजालाई आफू केही समयमै कोरियाबाट छुट्ने कुरा सुनाएँ। उसले आफू भेट हुन हतारिएको र केही घण्टापछि एयरपोर्टमा आएर पर्खिएर बस्ने कुरा सुनाई। केही छिनमै जहाज उड्यो। केही दिनका लागि लागे मेसिनहरूको सहर छोडेर मन्दिरहरूको सहरतिर। मन प्रफुल्ल थियो, सबैजना हँसिला देखिन्थे। ती सबैभन्दा म धेरै खुसी थिएँ। मेरो मन मुटुमा बसेकी मेरी प्रियसीलाई केही घण्टामै भेट्दैछु। समय छिट्टै बित्यो। नेपालको 1 बजे जहाज काठमाडौँ अवतरण गर्यो। जहाजबाट झर्दा आफ्नो पाइला जन्मभूमिमा राख्नु अघि जन्मभूमिको माटो हातले उठाएँ र शिरमा लगाएँ। नेपालमा भन्दा बाहिर हुँदा जन्मभूमिको माया दोब्बर हुने रहेछ। प्रत्यक्ष आफैले भोगेर फर्केको छु। चेकजाँच पश्चात झोलाको प्रतीक्षा गरे। घडीमा 2 बजिसकेछ। केही मानिसहरू आफ्नो लगेज फुटाएर ल्यापटप र मोबाइल क्यामेरा चोरी भएको भन्दै हल्ला खल्ला गर्दै थिए। त्यसै बेला मेरो झोला आइपुग्यो। आफ्नो झोला सकुशल, कुनै हल्ला सुन्नतिर लागिन। मलाई निकै हतार भइसकेको थियो। कति बेला बाहिर निस्कौँला र पूजालाई भेटौँला भन्ने थियो। चारैतिर आँखा डुलाउँदै बाहिर निस्किएँ। मानौ कि एउटा भमराले फुल भेट्नु पूर्व जति अतालिएको भुनभुनाएको हुन्छ त्योभन्दा कति कम थिएन मेरो हाल। मानिसको चहल पहल बढ्दो थियो। कोही विदेशी नै पीडामा रुँदै थिए त कोही फर्किएको खुसीमा रमाउँदै थिए। यही ठाउँ हो यो। देशका दैनिक हजार युवाहरू विदेशतिर पलायन भइरहेका छन्। त्यहाँ यत्र तत्र छरिएका मानिसहरूका हुलहरू भएको सबै ठाउँमा नजर डुलाएँ, तर मेरो आँखामा कैद भएको पूजाको आकृति मिल्दो अनुहार कतै देखिन। आउनै होला भन्ने सोचेँ र करिब 1 घण्टा कुरेँ। उनको आगमनको छाँट देखिएन। मनमा खुल्दुली झनै बढेर गयो। एकजना दाइलाई रोकेँ, फोन मागेर फोन गरेँ। फोन डायल गर्नासाथ आवाज आयो, तपाईँले सम्पर्क गर्न खोज्नु भएको नम्बर स्विच अफ गरिएको छ। झल्यास भएँ, छाँगाबाट खसे जस्तै भयो। हातखुट्टा थरर काँपे, बोली रोकियो। मनमा अनेक शङ्का उपशङ्काहरू उब्जिए, तर आँखाहरू उनकै बाटो हेरेर थाकेनन्। फेसबुक खोलेँ। 6 घण्टा अघिदेखि अफलाइन देखाएको छ। राति अबेरसम्म प्रतीक्षा गरेँ, पूजाको कुनै पत्तो लागेन। के के सपना देख्दै आएको म जोडी छुटिएको ढुकुर जस्तै भएको छु। नजिकैको होटलमा पुगेँ र घर फोन गरेर आफू काठमाडौँ आइपुगेको जानकारी दिएँ। तीव्र गतिमा काठमाडौँसम्म आइपुगेको मेरो जिन्दगीको रेल अचानक रोकिएको छ। त्यहाँबाट अघि बढ्नको लागि कुनै पनि लिक फेला परेको छैन, कुनै आधार छैन। जुन बाटो आइपुगेको थिएँ त्यही बाटो फर्कनु पनि सम्भव छैन। त्यसै ठाउँमा छताछुल्ल मन बोकेर बसेको छु। पूजालाई पटक पटक फोन गरेँ, फेसबुकमा म्यासेज पठाएँ, तर कुनै पत्तो लागेन। त्यो रात त्यही होटलमा बिताएँ। त्यो रात मेरो काल रात बन्यो। बिहान भयो, डाँडामा घाम देखिन थाले, तर मेरो मनको अँध्यारो हट्ने कुनै छन्द देखिएन। त्यही बिल्सिएको मन र सपनाहरूको अस्तु बोकेर लागे जन्मघरतिर। लाहुरबाट छोरो घर आएकोमा हर्ष उल्लास छ, तर मेरो मन डढेलोले खाएको जङ्गल बराबर भएको छ। कुनै मुनाहरूको अङ्कुर लागेन। मुस्किलले केही दिन घरमा बिताएँ। त्यस अवधिमा विभिन्न ठाउँबाट विवाहका कुरा लिएर मान्छेहरू आए। मैले कुनै वास्ता गरिनँ। अहिले विवाह गर्नु भनेको आफ्नै तुइएका सपनाहरूको मलामी जानु जस्तै लाग्यो। घरमा छोरो बदलिएछ भने विभिन्न आरोपहरू लाग्यो म माथि। तर मेरो मनको पीडा कसैलाई सुनाउनु उचित लागेन र सुनाइन पनि। पूजाको कुनै खबर थिएन। जिउँदो वा मृत्यु त पत्ता लगाउनु पर्यो भन्ने ठानेर काठमाडौँ छिरे। पूजाको बैङ्क खातामा भएको जानकारीको आधारमा प्रहरी कार्यालयमा रिपोर्ट गरे र प्रहरीले प्रारम्भिक अनुसन्धान सुरु गर्यो। केही दिनपछि थाहा भयो, पूजा त म आउने दिनको ठिक 12 बजे जापानको लागि प्रस्थान गरिछ।
कस्ता निर्दयी हुँदा रहेछन् मान्छेहरू। सुनेका थिएँ नारीहरूको मन त नौनी जस्तै कोमल हुन्छ, सत्य लुकाउन सक्दैनन् र झुट बोल्न जान्दैनन्। तर गलत रहेछ। तिनै कोमल मन भएकाहरूले अरूको सोझो मनमा छुरा हानेर छिया छिया बनाउन सक्दा रहेछन्। कसैको जीवनमा प्रेम नामक एटम बम पड्काएर ध्वस्त पारिदिँदा रहेछन्। कायरहरूले यति बहाना पाउँथे भने आत्महत्या गरिसक्थे, तर म त्यति नालायक परिन। उसकै अघि केही गरेर देखाउनु छ, रमाएर देखाउनु छ। त्यसैले फर्कदैछु यत्र तत्र मन बोकेर उही मेसिनहरूको सहरतिर। सायद जापानको कुनै रेस्टुरेन्टमा बियरको चुस्की लिँदै कुनै केटालाई अँगालो हालेर रमाउँदै होली मेरो विवाह खर्चको लागि छुट्याएको पैसाले। मेरो पसिनाले मोज मस्ती गर्दै होली मेरी नबनेकी, मेरी घरमा नभित्रिएकी दुलही। कथा पढेर सकेँ। मेरा आँखाबाट आँसु निरन्तर खसिरहे। सान्त्वना दिने कुनै शब्द पनि भेटिन। दुवैजना गन्तव्य आइपुगियो। अबदेखि निरन्तर सम्पर्कमा रहिरहने बाचाका साथ छुट्टियौँ र लागियो आफ्नो आफ्नो कम्पनीतिर। भोलिदेखि जोतिनु छ असारे मेलोमा र बनाउनु छ आफ्नो भविष्य सुन्दर।